नमस्ते नमस्ते, स्वागत छ मेरो आमा भ्लगमा। अब मैले यहाँ अलिकति भ्लग सुरु गरेको छु है, नयाँ भ्लग। अब कस्तो हुन्छ हेर्दै जाउँ। म यहाँ आलु, यो आफ्नै बारीमा खनेको आलु है, यत्र ठुल्ठुला छ, चिजबल जस्तो छैन त साथी हो, चिजबल जस्तो छ है, चिजबल जस्तो छ, तर यो मिठो हुन्छ के। अनि यो खुर्काउनु पर्दैन, यस्तो दुईटा दुईटा बनाउने। पनि बोक्रा नफालेर धेरै त अब खानु भएन, थोरै खाने, बोक्रा नफालिकन खाने भन्छ है डक्टरहरूको सल्लाह अनुसार। यो बोक्रामा भिटामिन हुन्छ अरे के, त्यही भएर यो चाहिँ किराले खाएछ, यो हरियो रहेछ। यति आलु ल्याएकोमा दुईटा घेरा फाल्तु। च्याउ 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 पकाएर खानु पर्यो आज त। म अब यो पकाउँछु है, यो आलु, अनि त्यसपछि यो च्याउ पकाउनु लागेका छु। कस्तो हुन्छ हेरौँ, मिठो हुन्छ कि हुन्न है। यसलाई त यो सिल्टिमर भन्ने अब सबैलाई अरू अरू पनि नाम छ होला, सिल्टिमर भन्छौँ हामीले एउटा त्यो रमरम नगर्ने खालको टिमर के। त्यो टिमर, लसुन, अदुवा सबै कुटेको छु है। अब भयो होला, होइन पहिला आलु हालेँ है, यस्तो भयो है। प्याज हालेँ, बेसार, यस्तो भयो है। यसरी भुटेँ आलु प्याज। त्यहाँ सिलौटामा कुटेर राखेको छु। मसला, टिमुर, लसुन, खुर्सानी म सबै पिसेर राखेको छु। अब त्यो हाल्छु है। है अब च्याउ हालेँ मैले, च्याउ एकछिन ढाक्नु पर्यो है। अब मेरो तरकारी रेडी भयो।
आलु र च्याउ पकाएँ है। अस्ति नै मलाई मेरो छोरीले मैले बङ्गुरको मासु र साग पकाउँदाखेरि साग धेरै मासु थोरै हाल्नुभयो मम्मी, सागले त्यो स्वाद त सबै सागमा गयो होला भन्थ्यो। आज नि त्यस्तै त्यस्तै भएको छ, आलु धेरै छ, च्याउ थोरै छ। कत्रो ठुलो भयो। पिठो। अब रोटी बनाएँ। मलाई आज ढिँडो, योसँग ढिँडो त खान मन लागेको थियो, तर फेरि रोटी खान पर्यो भनेर फेरि रोटी बनाएँ। च्याउ आलुको तरकारीसँग रोटी खान्छु है। म अब रोटी खान सुरु गरेँ है। रोटी, त्यसपछि च्याउ र आलु, त्यसपछि यो चाहिँ दही, यसरी खान सुरु गरेँ ल है। यसो गर्ने, यसो गर्ने, आलु, अब फेरि च्याउ र आलु चाहिँ कस्तो मिठो भएछ भाइ। यो च्याउ क्या, यो च्याउ चाहिँ उसमा परालमा फलेको च्याउ होइन, फलाएको च्याउ होइन, यो चाहिँ एकदम अर्ग्यानिक के, ठुटामा रुखको उसमा फलेको उम्रेको च्याउ हो, एकदम मिठो छ। हे तेरा आलु नखुर्काइकन बनाएको क्या, नखुर्काइकन बोक्रा नफालिकन बनाएको, कस्तो टेस्टी चोपिलो मिठो हुन्छ।
है। खाँदै गर्नु होला, खाँदै गर्दैछु है, हेर्दै गर्नु होला भन्छु भनेको उल्टो उल्टो भन्छु मैले है।